नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपाली समाजमा व्याप्त निराशा देखिन्छ, न्यायिक पाटोमाथि अझ बढी प्रश्न देखिन्छ। नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्व भएर शान्ति सम्झौता भएको पनि 18 वर्ष पुगेर 19 वर्ष लागिसकेको छ। यद्यपि केही महिनामै टुङ्ग्याउने भनिएका द्वन्द्वका पक्षहरूलाई, द्वन्द्वरत मुद्दाहरूलाई अहिले यो 19 वर्षसम्म पनि निरूपण गर्न सकिएको छैन। राजनीतिक दलका प्राथमिकतामा यी विषय देखिए पनि, बहस भए पनि, सहमति गरिए पनि किन यसबाट परिणाम निस्किन सकिरहेको छैन? अन्तर्राष्ट्रिय जघन्य मानव अधिकारसँग जोडिएका यी मुद्दाहरूलाई अब कसरी समाधान गर्न सकिन्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ डाक्टर रामकुमार भण्डारीसँग। उहाँ सङ्क्रमणकालीन न्यायका जानकार हुनुहुन्छ, साथै गम्भीर मानव अधिकार सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
मैले संवाद कहाँबाट सुरु गरेँ भने तपाईँ आफै पनि यो द्वन्द्वकालीन मुद्दाको विषयमा पीडित परिवारको व्यक्ति हुनुहुन्छ, तपाईँ आफै बुवा बेपत्ता भएको व्यक्ति हुनुहुन्छ। यो सङ्क्रमणकालीन न्याय निरूपण गर्न ठुला राजनीतिक दलहरू मिल्ने, नेताहरू मिल्ने, सहमत हुने, सहमति गरियो, सहमत भइयो, टुङ्गोमा पुगियो भनेर सहमति गर्ने, सञ्चार माध्यममा आउने, ताली बजाउने, हस्ताक्षर गर्ने, समिति बनाउने, मिलो भन्ने, तर टुङ्गोमा कहिले नपुग्ने, काम कहिले अगाडि नबढ्ने, खास यहाँ हुन्छ कि, भइरहेको छ कि, हुन खोजेको हो कि?
प्रश्नको लागि धन्यवाद। तपाईँले पृष्ठभूमिमै के अरे गुदी कुराहरू राख्नुभएको छ भन्ने लाग्छ र यो विषयलाई धेरै के अरे गिजोलिएको, यो विषयलाई धेरै के अरे अल्मल्याइएको र राजनीतिको पनि के अरे उपरी तहमा खास गरी राजनीतिक मुख्य राजनीतिक दलको नेतृत्वले अल्झाएको विषय हो। यो अहिले स्पष्ट रूपमा देखिएको छ र उनीहरूमा यो विषयलाई टुङ्ग्याउनुपर्छ होइन, सीमान्तकृत पीडितहरूलाई न्याय दिनुपर्छ र हामीले यसलाई होइन अलिकति पारदर्शी ढङ्गले, रूपान्तरणकारी ढङ्गले पीडितहरूको पक्षमा होइन एउटा के अरे प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ भनेर नेताहरूले कहिले पनि साझा दृष्टिकोण बनाउनै सकेनन्। त्यसैको परिणाम सधैँ असफल रह्यो र खास गरी मुख्य राजनीतिक दल र तिनको नेतृत्वमा यो विषयलाई निष्कर्षमा लाने दृढ राजनीतिक इच्छा शक्ति देखिएन। मूल कारण चाहिँ तीन दलहरूले यसलाई अल्झायो भन्ने लाग्छ।
अब अहिले अघिल्लो पटक बनेका दुईवटा आयोगले पनि काम गर्न सकेनन्, म्याद थपियो, काम गर्न सकेनन्। एउटा प्राइमरी डेटा कलेक्सन चाहिँ उनीहरूले गरेका थिए, यद्यपि त्यो निष्कर्षमा पुग्न सकेन। यो अहिलेको अवस्थामा फेरि विषय तात्यो। राष्ट्रसङ्घका महासचिव नेपाल आउँदा प्रधानमन्त्री स्तरबाट, राष्ट्रपति स्तरबाट यो मुद्दालाई हामी टुङ्ग्याउँछौँ भनेर वचनबद्धता व्यक्त गरियो। तर अहिले बनेको ती आयोगहरूमा सदस्यहरू नियुक्त गर्नको निम्ति बनेको सिफारिस समितिले पनि ती पदाधिकारीहरू अथवा ती सदस्यहरूलाई सिफारिस गर्नै सकेन भने हामी पहिलो गाँस त निल्न सक्दैनौँ भने त्यसलाई सबै खान सक्ने, पचाउन सक्ने, स्वस्थ बन्न सक्ने कहिले त?
यसमा के भयो भने मैले भने जस्तै राजनीतिक पार्टीहरूको साझा दृष्टिकोण नबन्दाखेरि यो विषयलाई राष्ट्रिय राजनीतिको मुख्य कार्यसूचीको विषय बनाइएन होइन। भन्नका लागि सबैले हामी पीडितहरूलाई केन्द्रमा राखेर सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउँछन् भन्ने प्रतिबद्धताहरू गरे, थुप्रै सहमतिहरू भए। खास गरी हामीले अलिकति धेरै पर फर्केर हेर्ने हो भने जुन सन्दर्भमा शान्ति सम्झौतामा हस्ताक्षर होइन राजनीतिक पार्टीहरूले गरेका थिए, त्यसपछि चाहिँ तपाईँको अब अन्तरिम संविधान हुँदै दुई दुई पटकको संविधान सभा के पछाडि आउँदाखेरि सबैले स्वीकारेको विषय हो। तर द्वन्द्वरत पक्षहरू खास गरी जो जो गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा संलग्न थिए उनीहरूले थुप्रै तपाईँको नराम्रा अथवा आपराधिक के अरे कर्महरूमा संलग्न थिए। एक आपसको के अरे बचाउ गर्दाखेरि होइन उनीहरूले हामीले लक्षित गरेका आरोपित पीडकहरूलाई होइन जोगाउने सन्दर्भमा चाहिँ होइन पीडकहरू एकातिर, पीडितहरू चाहिँ एकातिर भए जस्तो देखियो। त्यसमा थुप्रै कर्ताहरू हामीले यसमा भन्दाखेरि हामीले मुख्य राजनीतिक दलहरू मात्रै भन्दा पनि नेपाल सरकार, हाम्रो संसद, खास गरी तपाईँको आम पीडित समुदाय, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय र सुरक्षा निकाय लगायत यसमा तपाईँको हाम्रो अदालत, हाम्रो कर्मचारी तन्त्र सबै संलग्न भएको देखिन्छ। त्यसरी हामीले व्यापक रूपमा विश्लेषण गरेर के गर्दाखेरि चाहिँ समाधान हुन्छ, के भयो भने पीडितहरूलाई चित्त बुझ्छ, के भयो भने पीडितहरूलाई न्यायको अनुभूति हुन्छ भनेर कहिल्यै पनि यो विषयको मुख्य सरोकारवाला पीडितहरूलाई सोधिएन। उनीहरूलाई नजरअन्दाज गरियो र राजनीतिक दलहरूले आफैले गरेका सहमति होइन, मैले भनेको शान्ति सम्झौताले निर्दिष्ट गरेको रूपान्तरणमुखी बाटोलाई पनि होइन अल्मल्याउने गरी चाहिँ पीडितहरूलाई धोका के होइन दिए भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण छ। र अर्को कुरा चाहिँ राजनीतिक दलहरूले चाहिने भन्दा बढी यो विषयमा राजनीतिकरण गरेर उनीहरूले खास गरेर आफैले गरेका प्रतिबद्धता र सम्झौताहरूलाई कार्यान्वयन के अरे नगरिकन यो विषयमा के अरे एकदमै हामीले बुझ्ने गरी भन्ने हो भने बेइमानी गरेका हुन्।
त्यसो भए
यो चाहिँ राजनीतिक के अरे बेइमानी हो भनेर भन्न सकिन्छ।
यो राजनीतिक बैमानीको पराकाष्ठा अहिलेको परिस्थिति हो।
हजुर, हो
अब एउटा पीडित पक्षलाई सहभागी गराउन चाहन्नन् र उनीहरू आफू अनुकूल चल्न चाहन्छन् र राजनीतिक रङ्ग दिन चाहन्छन् भन्ने जो तपाईँको ठम्याइ छ नि, यसमा समस्या हो कि जस्तो राजनीतिक दल हुन्, चाहे राजनीतिक नेता हुन्, चाहे सांसद हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन् अथवा अदालत होस्, सुरक्षाकर्मी र रक्षाकर्मी किन नहुन्, उनीहरूको स्वार्थ चाहिँ कहाँ हो?
हो।
आफै हामी यो ढङ्गले मिलाउँछौँ भन्ने उनीहरूको त्यो कन्फिडेन्स कहाँ हो र त्यो कन्फिडेन्स अनुरूप उनीहरूले एक्जुकेसन गर्न नसकेको चाहिँ कहाँ हो?
यो चाहिँ उनीहरूले खास गरेर यो सङ्क्रमणकालीन न्यायको अवधारणामा जाने हो भने यो सधैँ पीडित केन्द्रित हुनुपर्छ र संसारभरिको अभ्यास हेर्ने हो भने पनि त्यही हो। त्यो अवधारणा चाहिँ के अरे बोकियो, तर राजनीतिक दलहरूको बुझाइ के रह्यो भने यो भनेको चाहिँ होइन उनीहरूलाई के अरे एक आपसमा बचाउ गर्ने, अपराधीहरूलाई जोगाउने हो
भनेको म यसबाट बस्न सक्दिनँ, म फस्छु भन्ने डरका कारणले गर्दाखेरि टुङ्ग्याउन नसकिएको हो। त्यसो भए प्रश्नभन्दा
हो, त्यो पनि एउटा मुख्य कारण हो। र राजनीतिक पार्टीहरूले दलीय स्वार्थको आधारमा यसलाई चाहिँ भागबन्डाको विषय बनाए। त्यसको चरम उत्कर्ष अहिले भर्खरै असफल भएको होइन सिफारिस गरे समितिलाई पनि लिन सकिन्छ। अर्को कुरा, दुई दुई पटक राजनीतिक दलहरूले नै सहमति गरेर जुन आफ्ना राजनीतिक होइन राजनीतिक सपोर्टरहरू भनौँ अथवा एउटा के अरे बुख्याचाको रूपमा आयोगलाई कामकाजी बनाइएन अथवा काम गर्नै दिएन, त्यसका धेरै कारणहरू छन्। त्यसमा राजनीतिक दलहरूको अनावश्यक हस्तक्षेप रह्यो र खास गरी त्यसलाई पीडित केन्द्रित के अरे ढङ्गले काम गर्ने वातावरण नै के अरे बनाइएन।
अहिले फेरि सत्तारूढ दलका नेता, यो सत्तारूढ दलको सबैभन्दा ठुलो दलका नेता सभापति शेरबहादुर देउवाले यो प्रक्रियालाई अगाडि बढाउनको निम्ति अड्क्याउनु भयो भन्ने पूर्व प्रधानमन्त्री र द्वन्द्वको नेतृत्व गरेका, तत्कालीन द्वन्द्वको नेतृत्व गरेका प्रचण्डको ठम्याइ छ। यी अभिव्यक्ति र यी परिघटनालाई कसरी हेर्नुहुन्छ?
अनि यसलाई सिधै रूपमा बुझ्ने गरी उहाँहरूको व्यवहारले देखाइसकेको विषय छ। उहाँहरूले सिधै होइन आफै सिफारिस गरी समिति बनाउनु भयो र सिफारिस गरी समितिलाई निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले काम गर्न दिएन भन्ने कुरा छर्लङ्गै छ। त्यसकारण सिफारिस गरी समितिले हामीले सिफारिस गर्न सकेनौँ भनेर उनीहरूले छोडेर हिँडेको स्थिति छ। त्यसरी हेर्दाखेरि राजनीतिक पार्टीहरूको मैले अघि नै भने जस्तै यो विषयमा साझा दृष्टिकोण पनि के देखिएन, उनीहरूका साझा चासोहरू पनि देखिएन र उनीहरूले यसलाई चाहिँ आफ्नो स्वार्थ अनुरूपका व्यक्तिहरू अगाडि सार्दाखेरि खास गरी तीनजना नेताहरूको बिचमा सहमति देखिएन। त्यसले गर्दाखेरि तपाईँको आयोग बन्ने प्रक्रियामै होइन अलमल आएको के देखियो। त्यसले गर्दाखेरि शेरबहादुर देउबा मात्रै भन्दा पनि तिनटै दलका मुख्य के नेताहरू र खास गरी अहिले सरकारमा रहेको कारणले एमालेको नेतृत्व र खास गरी प्रधानमन्त्री पनि यसमा चाहिँ होइन अलि बढी हस्तक्षेप भएको हो कि भन्ने देखिन्छ हामीले बाहिरबाट हेर्दा। तर मलाई चाहिँ के लाग्छ भने तिनै दल उत्तिकै जिम्मेवार छन् र हुनुपर्छ।
यो अन्तर्राष्ट्रिय अदालतसम्मका विषयहरू पनि यही द्वन्द्वरत विषयहरूलाई टुङ्ग्याउने सवालमा उठ्छ। न हामी अन्तर्राष्ट्रिय अदालत पुग्न सक्यौँ, न यही एउटा कुनै विधि प्रावधान बनाएर यसलाई टुङ्गोमा पुर्याउन सक्यौँ। 19 वर्ष बितिसक्यो। कुनै बाबु गुमाएको, गर्भमा बसिरहेको नजन्मेको व्यक्ति पनि आज 20 वर्ष पुगिसकेको छ भने यो मुद्दाबाट न्याय पाउने कहिले? यो किनारा लाग्छ कहिले? निकास आन्तरिक रूपमा पनि हामीले निकाल्न सकिरहेका छैनौँ र बाह्य रूपमा पनि किन निकाल्न सकिरहेका छैनौँ त?
होइन, यसमा धेरै निराशाहरू छन् होइन। धेरै वर्षको पर्खाइपछि पनि न्याय नपाउँदा होइन राजनीतिक पार्टीहरूले सधैँ खेलवाड गर्ने, अहिले मैले भनेकै विभिन्न कर्ताहरूले पनि विभिन्न ढङ्गले हस्तक्षेप गर्ने, चलखेल गर्ने कारणले गर्दाखेरि यो विषय धेरै लम्ब्याइयो। त्यसकारण यसमा आक्रोशहरू पनि छन् र केही आशाहरू पनि छन् पीडितहरूको होइन, मानवाधिकार समुदायको तर्फबाट भन्दाखेरि। तर यो विषयलाई हामीले बचाइराख्नु पनि पर्छ, यो हाम्रो विषय हो। र अर्को चाहिँ हामीले आक्रोशहरूलाई पनि जोगाइराख्नुपर्छ। त्यसो भयो भने यी होइन यी मुद्दाहरूलाई खास गरी राजनीतिक दलहरूले, राज्यले जिम्मेवार ढङ्गले नबुझ्दाखेरि यस्ता के अरे परिणामहरू आए। त्यसकारण मलाई चाहिँ के अरे हामीले चाहिँ जुन के ढङ्गले यो विषयलाई अगाडि बढाउनु पर्थ्यो यसको हामीले स्थानीयकरणै गरेनौँ। स्थानीय रूपमा एकदमै बहसहरू कमजोर छन्, यसलाई हामीले व्यापक रूपमा सामाजिकरण गरिएन, समाजमा व्यापक अन्तर्विरोधहरू छन् र बरु त्यसको के अरे उल्टो चाहिँ के गरियो भने यसलाई चाहिने भन्दा बढी राजनीतिक, चाहिने भन्दा बढ्ता राजनीतिकरण गरियो, चाहिने भन्दा बढी अन्तर्राष्ट्रियकरण गरियो तपाईँले भने जस्तै, र चाहिने भन्दा बढी केही कर्ताहरूले तपाईँको गैर सरकारी तहमा पीडितहरूको नाउँमा थुप्रै परियोजनाहरू चलाइयो र त्यसबाट चाहिँ केही सीमित सम्भ्रान्तहरू के अरे जन्माइयो होइन, जसले यसमा तपाईँको चलखेल गर्ने मौका पाए र पीडितहरूको न्यायको कुरा टाढाको विषय बन्यो। त्यसकारण हामीले कहिले पनि दूर दराजका कमजोर सीमान्तकृत पीडितहरू, दलित जनजातिहरू होइन, मधेसका के दलितहरू, थारूहरू, कर्णाली राप्तीका एकदमै गरिब होइन पीडितहरू, तिनका के अरे आर्थिक, राजनीतिक, सामाजिक समस्याहरूको बारेमा चर्चा गरिएन। यो विषयमा बहस गर्दाखेरि तिनको दैनिक के अरे जीवनको बारेमा पनि हामीले बहस गरेनौँ।
तपाईँ अन्तर्राष्ट्रिय कानुनमा पनि विद्यावारिधि गरेको व्यक्ति, त्यसमा तपाईँले PhD गर्नुभएको छ।
त्यसकारण हजुर,
यो परिवर्तनको निम्ति, विद्रोहको निम्ति, पीडाको निम्ति त अन्तर्राष्ट्रिय रूपमै पनि हेऱ्यो भने हेर्नुहोस् न, एक देश र अर्को देशबीच एक ढङ्गका द्वन्द्व नै यस्तै चाहिँ तपाईँको हिंसाबाट उत्पन्न भएका परिघटना छन् र एउटा विद्रोह त्यहाँ पीडा र दमन जहाँ हुन्छ त्यहाँ एक ढङ्गको आफै चाहिँ विद्रोहको झिल्का निस्किन्छ र त्यसले एउटा डढेलोको रूप धारण गर्छ।
हो,
तर नेपालमा यति धेरै पीडितहरू हुँदा पनि, यति धेरै अन्याय हुँदा पनि त्यसले एउटा क्रान्तिकारी मोड लिन चाहिँ किन सकेन हौ पीडितको पक्षबाट?
यसो त्यसमा पनि
र राज्य पक्षले त गरिदिएन, नेताले गरिदिएनन्, आम सञ्चार माध्यमले गरेन, नागरिक समाजले गरेन, कति डलर थाप्ने र खानेहरूले पनि गरेनन्, आफ्ना रोजीरोटी सेकाउन हिँडे भने जो आफू पीडित हुन्, बुवा गुमाए, आमा गुमाए, सन्तान गुमाए, तिनीहरूले पनि यो मुद्दालाई प्रधान मुद्दा बनाएर विद्रोहको झिल्को नेतृत्व गर्न किन सकेनन् सर?
अब के अरे पीडितहरूको के अरे होइन दृष्टिकोणबाट हेर्दाखेरि सङ्गठित रूपमा अभियानहरू गर्ने, वकालत गर्ने होइन के अरे उनीहरूका जति सीमित भूमिकाहरू थिए उनीहरूले होइन गरिरहेकै छन्।
त्यो गरे,
विभिन्न साना साना समूहहरूमा सङ्गठित होइन ढङ्गले पीडितहरूका सङ्घ संस्थाहरू बनाएर, सञ्जालहरू बनाएर वकालत गर्ने, दबाब दिने, खबरदारी गर्ने जुन भूमिकामा उनीहरू छन् त्यो चाहिँ गरिरहेकै छन्। तर शान्त रूपले संयमित के अरे भएर पीडितहरूले आवाज उठाइरहँदाखेरि तिनका आवाजहरूलाई सुनिएन। मैले अघि नै भने जस्तै तिनीहरूका के आवश्यकताहरू छन्, कस्ता प्राथमिकताहरू छन्, के भयो भने न्याय हुन्छ भनेर तिनीहरूलाई कहिल्यै पनि यो विषयको साझेदारको रूपमा के अरे हेरिएन। बरु उल्टो प्रयोग गरियो, दुरुपयोग गरियो र पीडितहरूको नाउँमा थुप्रै तपाईँको के अरे होइन खेलहरू भए। त्यसकारण त्यसले गर्दाखेरि पीडितहरू सङ्गठित रूपमा बलियो ढङ्गले होइन यसलाई चाहिँ तपाईँको बदला भाव लिने ढङ्गले उनीहरू त आएनन्। तर पीडितहरूको के अरे पक्षमा पनि हेर्दाखेरि धेरै मैले अघि भने जस्तै एकदम सीमान्तकृत गरिबहरू, गाउँघरका सामान्य मान्छेहरू नै पीडित भएका थिए। उनीहरूको तपाईँको दैनिक रोजीरोटीको हिसाबले, दैनिक समस्याहरू समाधान गर्नुपर्ने हिसाबले उनीहरू त्यसरी आउन सकेन, हो त्यसरी के अरे पुगेन भन्ने देखिन्छ।
त्यो ढङ्गको विद्रोह गर्न पहुँच र क्षमता पनि पुगेन।
अर्को चाहिँ पीडितहरू पनि विभिन्न तपाईँको उसमा होइन राजनीतिक के अरे पार्टीहरूको पछि लाग्ने, विभिन्न तपाईँको परियोजनाहरूको पछि लाग्ने, विभिन्न तपाईँको होइन त्यही के अरे पीडितहरूमा पनि केही तपाईँको एकदम राजनीतिक पीडितहरू छन्, कोही सामान्य पीडितहरू छन्, कोही चाहिँ होइन अलिकति अभियन्ताको रूपमा आएका पीडितहरू छन्। त्यसले गर्दाखेरि सबैजना के होइन के एकै ठाउँमा आएर एउटा साझा आन्दोलन गर्ने के विषय पनि के अरे बनेन होइन। त्यसकारण त्यसमा केही समय के लाग्ला, पीडितहरू आफ्नो मुद्दामा चाहिँ एकै ठाउँमा छन् भन्ने लाग्छ।
अब यो अन्तर्राष्ट्रिय समुदायले हामीलाई कहिलेसम्म पर्खिन्छ? त्यो त हामीले मात्रै सकाएर पनि हुने छैन। अनि नेपालका पीडित पक्षहरूको धैर्यता पनि कहिलेसम्म रहिरहन्छ त?
यो चाहिँ तपाईँको के अरे अहिलेसम्म पीडितहरू चाहिँ धैर्य रूपमै आफ्ना कुराहरू राखेको, संयमित ढङ्गले, शान्तिपूर्ण ढङ्गले राखेको देखिन्छ होइन। मलाई चाहिँ के लाग्छ भने लामो समयसम्म यसरी पर्खाइरहँदाखेरि होइन उनीहरू थकित भएर, कोही चाहिँ तपाईँको निराश भएर होइन एउटा है यो के अरे अब के अरे जसुकै होस् भनेर बस्ने स्थिति पनि आउन सक्छ।
कोही त लड्दा लड्दै आफ्नै ज्यान गुमाउने अवस्था आयो।
लड्दा लड्दै कतिपय के अरे होइन कतिपय के अरे वृद्ध परिवारको सदस्यहरूको मृत्यु भइसकेको छ, कतिपय तपाईँको पलायन भएका छन्। तर एक दिन तपाईँको लामो समय के अरे हुँदाखेरि ती पीडितहरूमा होइन हामी कतैबाट पनि न्याय पाइएन, कसैले पनि हाम्रो कुरा सुन्दैन, किन कसैले हाम्रो जवाफ दिँदैन भनेर बदला भावमा जाने सम्भावना चाहिँ रहिरहन्छ। त्यसकारण मेरो के अरे तर्क चाहिँ के छ भने हामीले यो अभियानमा, यो तपाईँको न्यायको आन्दोलनमा हाम्रा आक्रोशहरू, पीडितले आफ्ना आक्रोशहरूलाई चाहिँ जोगाइराख्नुपर्छ र कुनै दिन ती आक्रोशहरू बदलाको रूपमा अथवा न्याय प्राप्तिको नाउँमा विस्फोट हुन सक्छ। त्यसको चाहिँ त्यसमा पनि राजनीतिक दल र राज्य नै संवेदनशील के अरे हुनुपर्छ भन्ने लाग्छ।
यो राष्ट्रसङ्घका महासचिवले पनि नेपालका नेताहरूको भ्रमणका समयमा पनि झकझकाइरहेको विषय हो र नेपाल भ्रमणको समयमा पनि त्यो प्रधानताका साथ उठेको विषय हो भने यो मुद्दालाई अन्तर्राष्ट्रिय समुदायले कसरी हेरिरहेको छ? यदि नेपाली राजनीतिक नेतृत्वले अथवा सरकार पक्षले अथवा सरकारले सरोकारवाला पक्षले यो मुद्दालाई किनारा लाउन सकेन, मेलमिलापको वातावरण बनाउन सकेन, न्याय निरूपण गर्न सकेन भने यो अन्तर्राष्ट्रिय समुदायमा के हुन्छ र यसले के प्रभाव पार्छ यदि हामीले सकेनौँ भने?
हजुर, होइन, हामीले अहिलेसम्मको अभ्यासलाई हेर्दाखेरि हामीले सकेको पनि देखिएन होइन। दुई दुईवटा आयोगहरू असफल भए, तेस्रो पटक होइन सिफारिस के अरे समिति नै निष्कर्षविहीन भएपछि होइन आयोगै गठन हुन सकेन। यसले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायले जुन रूपले चासोका साथ अहिलेको प्रक्रियालाई सघाउने प्रतिबद्धता गरेका थिए त्यसमा तपाईँको विश्वसनीयतामा प्रश्न उठेको छ। यसले के देखाउँछ भने हाम्रा संस्थाहरू, खास गरी तपाईँको राज्य संयन्त्र होइन यस्ता गरी मुद्दाहरूमा आफ्नै ढङ्गले निर्णय लिन असफल छन् भन्ने देखिन्छ र हरेक तपाईँको प्रक्रियामा हरेक संयन्त्रहरूमा, राज्यका संयन्त्रहरूमा राजनीतिक हस्तक्षेप छ भन्ने देखिन्छ। र अर्को कुरो अन्तर्राष्ट्रिय समुदायले हेर्ने चाहिँ हामीले हाम्रो देशभित्रको ढङ्गले विश्लेषण गर्ने हो भने यो हाम्रो देशको आन्तरिक विषय हो। हामीले आन्तरिक रूपमै हाम्रो राज्यले, सरकारले टुङ्ग्याउनुपर्छ भन्ने विषय चाहिँ प्रष्ट छ।
यसलाई टुङ्ग्याउनु पर्छ।
तर अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा तपाईँको नेपाल अन्तर्राष्ट्रिय समुदायको अथवा अन्तर्राष्ट्रिय कानुनको पनि एउटा हस्ताक्षरकर्ताको नाताले अन्तर्राष्ट्रिय समुदायबाट के अरे उठाइने अन्तर्राष्ट्रिय फोरमहरूमा उठ्ने प्रश्नहरूको जवाफ चाहिँ दिइराख्नुपर्छ। यो चाहिँ एउटा राष्ट्रको जवाफदेहिताको प्रश्न पनि हो। अर्को कुरा चाहिँ तपाईँको नेपाल हाम्रो खास गरेर हाम्रो के अरे नेपाली सेना होइन यो के अरे विश्व के अरे समुदायमा तपाईँको शान्ति सेनाको रूपमा जुन खालले एउटा के अरे प्रशंसनीय काम के अरे गरेको भन्ने छ र त्यो सेना हिजोको नेपालको के अरे युद्धमा, युद्ध अपराधमा संलग्न थियो भनेर सधैँ प्रश्नहरू उठ्ने गर्छन्। त्यसमा चाहिँ खास गरी नेपाली सेना, नेपाल सरकार सबैले चाहिँ गम्भीर के अरे ढङ्गले नसोच्ने हो भने अन्तर्राष्ट्रिय समुदायले प्रश्न उठाइरहेको छ र यो न्यायको विषयलाई निरूपण नगर्दाखेरि होइन उनीहरूले हाम्रो एउटा होइन राष्ट्रको एउटा सम्मानमाथि प्रश्न के अरे गरिरहँदाखेरि तपाईँको होइन सधैँभरि होइन राज्यका के अरे प्रमुखहरूले, राज्यका निकायहरूले जवाब दिइराख्नुपर्ने र जवाफदेही नहुँदाखेरि प्रश्न के अरे उठिरहने चाहिँ हुन्छ। मलाई चाहिँ के लाग्छ भने अन्तर्राष्ट्रिय समुदायले हस्तक्षेप गर्ने, यसो गर के अरे उसो गर भन्ने भन्दा पनि उनीहरूका हामीले यो जुन प्राविधिक सहयोगहरू होइन आर्थिक सहयोगहरू के अरे लिएर यी के अरे विषयहरूलाई राज्यको स्तरमै टुङ्ग्याउनुपर्छ।
अब 12 बुँदेको हस्ताक्षरकर्ता मध्येका दुईटा नेता थिए, एउटा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, उहाँ दिवंगत भइसक्नुभयो।
हो।
अर्को पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँ 3-4 पटक प्रधानमन्त्री बन्नुभयो, फेरि प्रधानमन्त्री बन्ने खेलमा हुनुहुन्छ। अहिले तपाईँले पनि देखी बुझी र सुनि नै रहनु भएको छ होला कि नेपालका ठुला पुराना र पाका राजनीतिक दलहरूप्रति र नेताप्रति आम जनताको निराशा छ, प्रश्न उठिरहेका छन्, ठुला दलहरू क्षयीकरणको बाटोमा छन्। यदि यी ठुला राजनीतिक दलहरूले द्वन्द्वकालीन मुद्दालाई टुङ्ग्याउन सकेनन् र विकल्प र वैकल्पिक भनिएका नयाँ राजनीतिक दलहरू सत्ता राजनीतिको शक्तिमा आउने परिस्थिति बन्यो भने यो डोमेस्टिक रूपमा, घरेलु रूपमा यो मुद्दालाई चाहिँ कसरी अगाडि बढाउँछन् त?
होइन, यसमा हाम्रो तपाईँको दुईवटा पाटोहरू छन्, एउटा फौजदारी न्याय प्रणाली, अर्को सङ्क्रमणकालीन न्याय प्रणाली भनेर हामीले अहिले गरेको बहस नै त्यही हो। हिजो के अरे एकताका केही तपाईँको यो विषयमा वकालत गर्ने कानुनविदहरू अथवा कानुनको विषयमा काम गर्ने सङ्घ संस्थाहरूले हिजो तपाईँको युद्धमा विभिन्न अपराधहरू भए त्यसलाई फौजदारी न्याय प्रणाली अन्तर्गतै लानुपर्छ भनेर थुप्रै अदालतहरूमा अहिले पनि केही मुद्दाहरू विचाराधीन छन्।
अनि त्यसैमा राजनीतिक दलहरूले उनीहरूका आफ्नो स्वार्थ पनि गाँसिए होलान्, केही तपाईँको हिजो संलग्न आरोपित अपराधीहरूलाई बचाउनुपर्छ भन्ने ध्येयले पनि होइन के अरे वकालतहरू गरिए होलान् अथवा त्यसमा राजनीतिकरण भयो होला। तर यो चाहिँ सङ्क्रमणकालीन न्यायको विषय हो भनेर यसलाई चाहिँ फरक ढङ्गले टुङ्ग्याउनुपर्छ। यसमा तपाईँको हिजो के कारणले द्वन्द्व भएको थियो भनेर सत्य उजागर गर्ने, पीडितहरूलाई न्याय है न्याय प्रक्रियामा संलग्न गराउने र कोही दोषी ठहर भयो भने उनीहरूलाई अभियोजन गर्ने र हाम्रा जो संस्थाहरू द्वन्द्वमा संलग्न थिए ती संस्थाहरूको सुधार गरेर यस्ता घटनाहरू फेरि नदोहोऱ्याउन् भन्ने होइन के भनेर जानुपर्छ भनेर सङ्क्रमणकालीन न्यायमा हाम्रो राष्ट्र नै सहमत भएको विषय हो। यो चाहिँ एउटा राष्ट्रिय एजेन्डा पनि बन्यो, दलहरूले सहमति गरे, तर उनीहरूले सहमति गरेका होइन समझदारीहरूलाई कार्यान्वयनमा लगिएन र भर्खरै यो जुन ऐन आयो, नयाँ ऐन धेरै वर्षपछि यो ऐन आएपछि एक खालको राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल बनेको थियो। यसलाई अन्तर्राष्ट्रिय समुदायले स्वागत गर्यो, पीडित समुदायले स्वागत गरे, सबै होइन के अरे यो विषयमा काम गर्ने सङ्घ संस्थाहरू होइन यो विषय अब चाहिँ टुङ्गिएला भनेर उत्साहित के अरे थिए। तर अहिले पछिल्लो घटनाक्रमले फेरि अर्को के अरे दुर्घटना भयो र अब छिटै टुङ्गिएला भन्ने विषयमा केही प्रश्नहरू उठेका छन्। त्यसकारण यसको के अरे जिम्मा पनि राजनीतिक दलको मुख्य नेतृत्व र अहिले खास गरी सरकारको नेतृत्व गरेको दलले लिनुपर्छ भन्ने मलाई लाग्छ। र छिट्टै फेरि नयाँ प्रक्रिया नथाल्ने हो भने अन्तर्राष्ट्रिय समुदायले, पीडित समुदायहरूले र यो विषयमा काम गर्ने सङ्घ संस्थाहरूले होइन सहयोग गरिरहन्छन्, समर्थन गरिरहन्छन् भन्ने मलाई के चाहिँ लाग्दैन। र यो सङ्क्रमणकालीन न्याय असफल भयो भने फेरि पनि मान्छेहरूले मुद्दा दर्ता गर्ने, फेरि फौजदारी के अरे न्याय प्रणालीलाई बिउत्याएर भद्रगोल गर्नेतिर जाने के देखिन्छ। त्यसो भयो भने सबैले सबैका विरुद्ध के अरे मुद्दा हाल्ने र एउटा भद्रगोल होइन विषय र कहिल्यै के अरे नटुङ्गिने के अरे यात्रामा हामी होइन के जान पनि सक्छौँ के भन्ने देखिन्छ।
जान्छौँ अब यो विकल्पको राजनीति भन्ने कुरा हुन्छ नि नेपालमा, खास विकल्प यस अर्थमा भनिएको हो कि त्यो देशभित्र रहेका विद्यमान समस्याहरूलाई विकल्प दिन सक्ने, सही ट्र्याकमा लैजान सक्ने भएका कारणले गर्दा विकल्प भनिएको हो। तर यो देशका मुख्य समस्यामध्ये यो द्वन्द्वकालीन मुद्दालाई निरूपण गर्ने विषय पनि एउटा महत्त्वपूर्ण समस्या हो, यसलाई समाधान दिनुपर्ने आवश्यकता हो भने नयाँ आएका राजनीतिक दलहरूले यो विषयलाई त्यति धेरै प्रधानताका साथ, रुचिका साथ प्राथमिकता दिने, छलफल गर्ने, यसलाई टुङ्ग्याउनुपर्छ भन्ने कोही बोलेको, लेखेको र बताएको किन सुनिन्न?
त्यस्तो चाहिँ देखिएन। के अरे उनीहरूका फरक फरक अब राजनीतिक स्वार्थहरू, फरक दृष्टिकोणहरू होलान् होइन, उनी
नभए त त्यति बेला हामी थिएनौँ त्यस कारणले गर्दा उठाउन्नौँ भन्ने कुरा त होइन। यो त जति 100 वर्ष पछाडि आउने राजनीतिक दल र नेताको निम्ति पनि त्यो त्यसको मुद्दा हो, विषय हो।
होइन, त्यो चाहिँ होइन हो। नयाँ पार्टी र त्यो विकल्प दिन्छौँ भन्नेहरूले यो विषयलाई प्राथमिकता साथ उठाइएको देखिएन। त्यसकारण उनीहरू यी गम्भीर मानवाधिकार उल्लङ्घनका चाहे विगतको होस्, चाहे वर्तमानको होस् अथवा भविष्यमा हुने त्यस्ता घटनाहरूप्रति उनीहरूको एउटा के अरे बलियो र स्पष्ट दृष्टिकोण देखिएन। त्यसमा चाहिँ कमजोरी छ भन्ने लाग्छ। त्यसकारण विकल्पमा छौँ भन्नेहरूले अहिले जुन मुद्दा उठाइरहेका छन् र उनीहरू जुन बाटोमा हिँडिरहेका छन् त्यो चाहिँ सही बाटोमा हिँडेको जस्तो लाग्दैन। त्यस्ता के अरे कुराहरूले होइन हरेक के अरे विषयहरूमा दृष्टिकोण बनाउन के अरे नसक्दाखेरि होइन विकल्प दिन सकिँदैन र समाजले अथवा सबै के अरे पक्षहरूले होइन उनीहरूलाई विश्वास गर्ने वातावरण पनि बन्दैन। त्यसकारण मलाई के लाग्छ भने अबको दुनियाँमा तपाईँको अब नयाँ के अरे पुस्ताहरू पनि आउँदैछन् होइन, हामी नै तपाईँको वर्षौँदेखि पीडित भएका, न्यायको लागि लडाइँ लडिरहेका मान्छेहरू के अरे अहिले पनि लडाइँमा छन्, तिनीहरूको पक्षमा बोलेको पनि देखिँदैन। बरु केही तपाईँको आरोपितहरू, केही भ्रष्टहरूको बारेमा उनीहरूले वकालत गरेको देखिन्छ। त्यसकारण विकल्प के दिन्छौँ भन्नेहरूप्रति पनि होइन अहिलेको समुदायमा चाहिँ वितृष्णा पैदा भएको देखिन्छ। यसले चाहिँ हामीले नयाँ खालले नजाने हो भने अथवा यी तपाईँको सधैँ उही यथास्थितिमा रमाउने वृद्ध नेताहरूको पक्षमा लागिराख्ने हो भने हामी यो समाज, हाम्रो राजनीतिक के अरे व्यवस्था, हाम्रो अर्थव्यवस्था नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने देखिँदैन।
अब तपाईँ अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको हिसाबले म एउटा के प्रसङ्ग अलिक फरक जोड्न चाहेँ भने अहिले भ्रष्टाचारको आरोप लाग्दैमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूले प्रमाणित नभएसम्म त्यो पद छाड्न पर्दैन भन्ने नयाँ प्रावधान ल्याउन राजनीतिक दलहरूले कसरत गरिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
यसो छ, राजनीतिक ढङ्गले जसले त्यस्ता तपाईँको प्रावधानहरू ल्याउने जे जे विषयमा छलफलहरू के अरे गरेका छन्, त्यसले तपाईँको आम समुदायको, आम जनताहरूको, अहिले भने जस्तै अन्यायमा परेका सीमान्तकृत वर्गहरूको पक्षमा चाहिँ त्यसले के अरे कामै के अरे गरेको देखिँदैन। र होइन उनीहरूले आफ्नो स्वार्थमा, किन भन्दा अहिले भएका मुख्य राजनीतिक दलहरू, नयाँ भनेका दलहरू सबै तपाईँको विभिन्न काण्डहरूमा मुछिएको देखिन्छ। त्यसकारण विभिन्न काण्डमा फँसेका आफ्ना मान्छेहरू, आफ्ना नेताहरूको लागि के अरे बचाउ गर्ने होइन त्यो के अरे अभिप्रायले आएको देखिन्छ। त्यसकारण होइन उनीहरूले गर्ने बहसहरूमा होइन उनीहरूले ल्याउने एजेन्डाहरू चाहिँ आम जनताको के अरे एजेन्डाहरू के अरे होइनन् भन्ने लाग्छ। त्यसले चाहिँ तपाईँको आम समाजलाई रूपान्तरण गर्ने दिशामा खासै फरक पार्ला भन्ने लाग्दैन। यो चाहिँ फेरि बरु होइन भ्रष्टहरूलाई जोगाउने, भ्रष्टाचारलाई संस्थागत गर्ने, अपराधलाई राजनीतिकरण गर्ने, होइन राजनीतिमा तपाईँको अपराध के अरे घुसाउने गरेर उनीहरूले के अरे एक आपसमा बचाउ गर्ने जस्तो देखिन्छ। जनताहरूले देखेकै छन्, बुझेकै छन्। हामी सबैले, आम समुदायले होइन, सबै तपाईँको सामाजिक राजनीतिक अभियन्ताहरूले, सञ्चारकर्मीहरूले त्यस्ता होइन प्रावधानहरूलाई, त्यस्ता के अरे अभिप्रायसहित आउने प्रवृत्तिहरूलाई हामीले प्रश्न उठाइरहनुपर्छ, खबरदारी गरिरहनुपर्छ। त्यसो गर्दा एक खालको तपाईँको नयाँ सचेतना हामीले तलसम्म लैजान सक्यौँ भने तिनीहरूलाई अलिकति दबाब चाहिँ होइन के अरे पुग्न सक्छ। नत्र भने चाहिँ अहिलेको तपाईँको जुन के अरे यथास्थितिमा चलेका बहसहरू, राजनीतिक के अरे एजेन्डाहरू तपाईँले जुन ल्याए भन्नुभयो, त्यसले चाहिँ हाम्रो राज्य व्यवस्था, राजनीतिक दलहरूलाई रूपान्तरण गर्ने देखिँदैन।
एउटा रोचक प्रसङ्ग यसैमा जोड्न मन लाग्यो।
हजुर।
नेपाल आज यो व्यवस्थामा पुगेको, यो व्यवस्था चाहिएको, लडेर ल्याएको ती हजारौँ लाखौँको बलिदान र सङ्घर्षपूर्ण इतिहास न्यायिक समृद्धिको निम्ति हो भनेर राजनीतिक दलका नेताहरूले भन्ने गर्छन्। अब समृद्धि पनि कति आयो त थाहा छैन, तर केही न केही त आएको होला पक्कै। तर त्यो न्याय बिनाको समृद्धिको यात्रा चाहिँ आज नेपाली समाजको मूल प्राथमिकता बनेर किन कुदिरहेको छ?
यो चाहिँ हाम्रो के अरे विडम्बना हो होइन। हामीले तपाईँ हाम्रै के अरे पुस्तामा 2048 सालदेखि तपाईँको निरन्तर रूपमा होइन सत्ताको बागडोर सम्हालेर तपाईँको राजनीतिको पनि एउटा मुख्य के अरे भूमिकामा रहेका मान्छेहरू 30औँ वर्षदेखि एउटै पदमा जसरी तपाईँको राज्यका सम्पत्तिहरू, स्रोतहरू दुरुपयोग के अरे गरेर जनतालाई भ्रम छरिरहेका छन्, हामीहरू पनि त्यही भ्रमको पछि लाग्ने भयौँ। त्यसकारण समाजमा एक खालको फरक खालको के अरे हामीले चेतनालाई नबुझाउने हो भने अथवा त्यस्ता आक्रोशहरूलाई सङ्गठित के अरे गरेर त्यो खालको के अरे प्रवृत्तिलाई खबरदारी नगर्ने हो भने हामी फेरि यस्तै व्यवस्थाको, यस्तै के अरे नेताहरूको हामी होइन हामी के अरे भ्रममा के अरे बाँचिरहने एउटा होइन प्रवृत्ति फेरि के अरे दोहोरिन सक्छ। त्यसकारण हामीले त्यसलाई खबरदारी गर्न सक्ने होइन, यो राज्य व्यवस्थालाई सही रूपमा रूपान्तरण के अरे गर्न सक्ने र त्यो जुन झुटको के अरे प्रवृत्ति छ त्यसलाई पनि प्रश्न गर्ने एउटा हामीले अलिकति आलोचनात्मक समाज, आलोचनात्मक तपाईँको समूहहरू के अरे निर्माण के अरे गरेनौँ, त्यस्ता के अरे ज्ञानहरूको के अरे निर्माण के अरे गरेनौँ। हामी अलिकति लेखपढ गर्ने, सञ्चार के अरे कर्ममा क्रियाशील साथीहरूले पनि प्रश्न गर्ने भएनौँ भने त्यस्तो हुँदैन। अब जस्तै के अरे उदाहरणको लागि म तपाईँलाई के अरे भन्न चाहन्छु, पत्रकार महासङ्घको जुन अहिले हालत छ, भर्खरै चुनाव सम्पन्न पनि भयो होइन, कसरी गठबन्धनहरू बने, कसरी गठबन्धनहरू भत्किए, पत्रकार महासङ्घ कुन हालतमा आयो, कस्ता के अरे उम्मेदवारहरूले त्यहाँ के अरे होइन के अरे जिते अथवा मतदान गरे भनेर के हेर्ने भने राजनीतिको प्रतिछाया सबै सङ्घ संस्थाहरूमा छ, चाहे त्यो पत्रकार महासङ्घ होस्, त्रिभुवन विश्वविद्यालय होस्, अन्य विश्वविद्यालयहरू हुन्, विभिन्न सङ्घ संस्थाहरू हुन्, तिनमा हुने के अरे होइन के अरे नियुक्तिहरू होइन, राजनीतिक के अरे पार्टीहरूले गर्ने विभिन्न के अरे राख्ने प्रावधानहरू, त्यसलाई के अरे हेर्ने हो भने कतैबाट पनि अहिलेको के अरे नेतृत्वबाट चित्त बुझाउने ठाउँ छैन।
कस्ता व्यक्ति उम्मेदवार बने, कस्ताले मतदान गरे,
तपाईँले भने जस्तै हिजो एउटा सिङ्गो के अरे पुस्ताले के अरे लडाइँ के अरे लड्यो होइन, जनयुद्धमा हजारौँ मान्छेहरूले बलिदान गरे होइन, मानिसहरू बेपत्ता हुनु पर्यो, मान्छेहरूको हत्या गरियो, लाम के अरे लगाएर तपाईँको महिलाहरूलाई बलात्कार गरियो होइन, अनि मान्छेहरूलाई के अरे यातना के अरे दियो होइन, थुप्रै मान्छेहरूले आफ्नो थात थलोबाट विस्थापित हुनु पर्यो।
अङ्गभङ्ग भए।
ती सबै घटनाहरूलाई बिर्सिएर नेताहरूले तिनै पीडकहरूको के अरे बचाउमा आफ्नो राजनीतिक स्वार्थ के अरे पूर्तिको लागि जुन एउटा सीमित स्वार्थ समूह के अरे बनाएर एउटा सानो घेरा के अरे बन्दीमा त्यो पनि के अरे उपरी तहमा जसरी काम गरिरहेका छन्, त्यसमा चाहिँ ती पार्टीमा सम्बद्ध मान्छेहरूले, आम समुदायले, सबैले, हामी सञ्चारकर्मी साथीहरूले सबैले हामीले चाहिँ स्पष्ट रूपले के अरे बुझेर प्रश्न गर्ने एउटा आलोचनात्मक जमात हामीले सिर्जना गर्नुपर्छ। नत्र चाहिँ सामान्य खबरदारीले होइन यिनीहरूले एउटा पाठ सिक्छन्, यो सबै प्रक्रियाको गम्भीर समीक्षा गरेर आफूलाई पनि रूपान्तरण गर्छन् भन्ने मलाई लाग्दैन।
जेको निम्ति युद्ध गरियो त्यसलाई जनयुद्ध भनियो। 17,000 मान्छे दुवै पक्षबाट मरिए मारिए। एउटा कुरा त यो न्यायिक निरूपणको कुरालाई टुङ्गोमा पुर्याउन सकिएन। अर्को कुरा जेको निम्ति भनेर युद्ध गरिएको हो त्यो युद्धले परिणाम पनि खास दिन सकेको देखिन्न भनी त्यो परिवार गुमाएको, अङ्गभङ्ग भएको, बेपत्तामा परेको र पारिएको मान्छेहरूको अनुभूति चाहिँ आज कस्तो छ?
एकदमै निराशाजनक छ होइन। जो हामीले नेताहरूको बारेमा चर्चा गरेका छौँ, जुन राज्यको बारेमा चर्चा गरेका छौँ, उनीहरूलाई के लाग्छ भने यो राज्य कहिले के अरे हाम्रो रहेन भएन, किन भन्दा यसले हाम्रो कुराहरू सुनेन। र तपाईँले भने जस्तै बेपत्ता, थुप्रै बेपत्ता परिवारहरूले आफ्नो परिवारको सदस्यलाई के भयो होला, कसरी मारियो होला अथवा कसरी बेपत्ता पारियो, उनीहरूको अवस्था के हो भनेर सार्वजनिक सूचना पनि पाएनन् वर्षौँसम्म होइन। झन्डै 2 दशकभन्दा बढी सूचना के अरे नपाउनु भनेको त्यो राज्यको जवाफदेहिता विहीन राज्य हो र यो राज्य हाम्रो होइन भन्ने छ।
गुमरामै बस्नु पर्यो।
अर्को चाहिँ यी राजनीतिक दलहरूले, यी राजनीतिक दलको नेतृत्वले आफ्नो कुराहरू के अरे नसुन्दाखेरि होइन यिनीहरूले गरेको राजनीतिक बेइमानीप्रति गम्भीर खेद छ अथवा के अरे घृणा छ। त्यसकारण त्यो खालको घृणा भाव, त्यो खालको आक्रोश चाहिँ बढ्दै गएको देखिन्छ। र अर्को कुरा चाहिँ अहिले जुन खालको परिस्थितिहरू सिर्जना भएको छ यही आयोगकै विषयमा, समिति जसरी असफल भएर गयो, ती मान्छेहरू पनि त्यो सार्वजनिक पदमा बसेर राज्यको जुन तपाईँको स्रोत के अरे दुरुपयोग के अरे गरे, अख्तियारी दुरुपयोग गरे, तिनीहरूप्रति पनि हाम्रो के अरे गम्भीर के अरे घृणा छ। किनभने पीडितहरूको नाउँमा, पीडितहरूको न्यायको के अरे नाउँमा होइन उनीहरूले जुन खालको खेलवाड गरे त्यो चाहिँ के अरे एक खालको गम्भीर प्रश्न हो, एउटा के अरे गम्भीर के अरे बेइमानी हो। त्यसकारण यो के अरे बेइमानीप्रति चाहिँ एक खालको आम घृणा छ। त्यसलाई हामीले ती आक्रोशहरूलाई सङ्गठित के अरे गरेर अब चाहिँ सबैले सामूहिक रूपमा एउटा के अरे प्रतिरोध आन्दोलनमा जानुपर्ने होइन के अरे अवस्था के अरे सिर्जना के अरे गर्न सक्छ, त्यतातर्फ के अरे जाने हो कि भन्ने चाहिँ के अरे मलाई लाग्छ।
अलिकति सोसियो पोलिटिकल एउटा विषयतर्फ तपाईँलाई म जोड्न चाहेँ।
हजुर।
तपाईँ आफै पनि अन्तर्राष्ट्रिय कानुन पढेको व्यक्ति, त्यसै गरी आफै यो द्वन्द्वकालीन मुद्दामा पीडित भएको व्यक्ति हुनुहुन्छ। अहिले सिङ्गो अरबौँको रकम अपचलन सहकारी मार्फत भएको विषयमा एउटा राष्ट्रिय मुद्दा बन्नुपर्ने विषय छ। ती लाखौँ सहकारीमा आफ्नो पसिनाको सपना लिएर जम्मा गरेकाहरूलाई न्याय दिनुपर्ने र उनीहरूको रकम फिर्ता गराइदिनुपर्ने विषय छ। रवि लामिछाने सँगसँगै अरू व्यक्तिहरू पनि थुनामा छन्, कोही हिरासतमा छन्, कोही दोषी करार भइसकेको परिस्थिति छ। यद्यपि नेपालको सिङ्गो न्यायालय, न्यायकर्मी, राजनीतिक कर्मी, नागरिक समाज र सिङ्गो समाजको एउटा मेन केन्द्र इपी सेन्टर चाहिँ रवि लामिछाने किन बनिरहेको छ? यही हो न्यायिक समाज भनेको।
मलाई चाहिँ तपाईँको न्यायिक समाज छ भन्ने चाहिँ लाग्दैन होइन। तपाईँको हाम्रा अदालतहरूमा होइन, हाम्रो तपाईँको न्याय प्रणाली कसले चलाउँछ र अदालतमा कसले नियुक्ति गर्छ भन्ने कुराहरू पनि स्पष्ट रूपमा हामीले देखेका छौँ होइन। त्यसकारण त्यसले गर्दाखेरि न्यायालयमा पनि राजनीतिक हस्तक्षेप छ भन्ने कुरा योभन्दा अगाडिको प्रधान सेनापतिले संसदमै के अरे गरेका भनेका कुराहरू रेकर्डमा छन् होइन।
छर्लङ्ग देखाउँछ।
त्यसले तपाईँको त्यो न्यायालयभित्रको चित्र स्पष्ट रूपमा हामीले देखेकै विषय हो। र अर्को कुरा अदालतमा होइन यो के अरे गर्ने न्यायाधीशहरू, त्यहाँ के अरे वकालत गर्ने के अरे कानुनविदहरू सबैले स्वीकारेको विषय होइन के हो भने अदालतभित्र पनि भ्रष्टाचार छ भन्ने आम रूपमा स्पष्ट छ होइन। अर्को कुरा चाहिँ तपाईँले जे भन्नुभयो सहकारी पीडितहरूको बारेमा जुन खालका मुद्दाहरू उठेका छन्, सहकारी पीडितहरूले आफ्ना ठगिएका रकम फिर्ता पाउनुपर्छ र त्यसलाई न्यायोचित ढङ्गले त्यसलाई पनि टुङ्ग्याउनुपर्छ। कोही व्यक्तिहरू चाहे राजनीतिक होस् गैर राजनीतिक होस्, तिनीहरू दोषी ठहर भयो भने उनीहरू कारबाहीको दायरामा जानैपर्छ। तर तपाईँले सङ्केत गर्न खोजेको रवि लामिछाने जुन एउटा वैकल्पिक राजनीतिको होइन धारमा जसरी उभिनुभयो र उहाँले केही छोटो समय भए पनि सत्ताको उपभोग के गर्नुभयो अथवा के अरे दुरुपयोग गर्नुभयो होला, सदुपयोग गर्नुभयो होला, त्यो के अरे होइन फेरि अर्को छानबिनको विषय होला। तर त्यसमा हो
आफ्नै मुद्दा रहेको मन्त्रालयमा जानु त दुरुपयोगै भन्नु पर्ला न्यायको सिद्धान्तको आँखाबाट हेर्दा।
हो हो होला, दुरुपयोग होला, हो, त्यताबाट के अरे नजाउँ। तर यी राजनीतिक मूलधारको राजनीतिक दलको होइन नेतृत्व भन्नेहरूले जसरी पालै पालो के अरे गठबन्धनको संस्कृतिलाई होइन एउटा के अरे संस्थागत होइन रूपमै के अरे आएको के देखिन्छ। त्यसो गर्दाखेरि यी मूल दलको के अरे नेतृत्वहरू होइन अपराधीहरूलाई बचाउने, तपाईँको आफ्नो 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 के अरे नजिकका भ्रष्टाचारीहरूलाई जोगाउने त्यो नाउँमा गठबन्धन गरेको देखिनाले चाहिँ आम के अरे जनमानसमा चाहिँ के छ भने यी राजनीतिक दलहरूले कतै प्रतिशोध साधेका त होइनन् भन्ने पनि देखिन्छ। र अर्को कुरा चाहिँ आम पीडितहरूको के अरे पक्षमा हामीले द्वन्द्व पीडितहरूको न्यायको कुरा गरौँ, सहकारी पीडितहरूको न्यायको कुरा छ, थुप्रै अरू तपाईँको विभिन्न होइन आर्थिक तपाईँको सामाजिक राजनीतिक सिस्टमबाट ठगिएका मान्छेहरूको न्यायको कुरा छ। त्यतातिर ध्यान के अरे नदिएर जनताको दैनिक के अरे जीवन स्तरमा होइन राज्यले जे जे गर्न सक्छ त्यो केही पनि के अरे नगर्दाखेरि चाहिँ होइन उनीहरूका सङ्गतहरू तपाईँको ठगहरूसँग, तस्करहरूसँग, दलालहरूसँग राज्यले नै बिचौलियाहरू जन्माइरहेको छ, हामीले त्यसरी पनि भन्न सकिन्छ। त्यसो गर्दा चाहिँ यो राज्यले सामाजिक न्यायको पक्षमा काम गरेको छ भनेर देखाउने के हामीसँग उदाहरणै छैन।
र भन्न सकिने ठाउँ छैन। अब परिस्थिति कस्तो आयो भने तपाईँले कस्ता पत्रकारहरू महासङ्घमा उठे, चुनाव जिते, कस्तालाई मत हाले, कस्ताले हाले, को मतदाता बने भन्ने कुरा बडा चासोका साथ व्यक्त गरिरहनु भएको छ। साँच्चीकै न्यायिक र प्रजातान्त्रिक समाजमा के भइरहेको छ भन्ने कुरा प्रश्नको आफै घेराभित्र छ। तर अहिले अवस्था कस्तो छ भने रवि लामिछाने हिरासतको निम्ति, अनुसन्धानको निम्ति हिरासतमा छन्, तर हिजोको दिनमा उनी उपप्रधानमन्त्रीसहित गृहमन्त्री बन्दाखेरि यिनै प्रहरी प्रमुखले संसदीय समितिमा गएर उहाँको कुनै पनि गल्ती छैन भनेर क्लिन चिट दिएका थिए। अहिले तिनै रवि लामिछानेले जुन प्रहरी प्रमुखले कुन ढङ्गको ममाथि व्यवहार गर्नको निम्ति फोन गरेर निर्देशन दिए भन्ने कुरा सार्वजनिक रूपमा बाहिर आइरहेका छन्। दलीय कारणले गर्दा न्यायाधीश नियुक्त हुन सकिरहेका छैनन्। अर्को कुरा, अदालतमा राजनीतिक मुद्दाहरू निरूपण गर्नुपर्ने चाङ छन्। अहिले प्रहरी, राजनीति, न्यायालय, पत्रकार, नागरिक समाज सबै त्यही एउटा बट्टाभित्र गन्जाङ र मन्जाङ भएर मिसिरहेको अवस्थामा निराकरण कसरी गर्ने हो? बडा सकसपूर्ण अवस्थामा नेपाली समाज पुगेन र
हो, हामीले संस्थागत के अरे सुधार गर्न असफल भयौँ होइन। जुन तपाईँको राज्य पुनर्संरचनाको अवधारणामा राजनीतिक दलहरूले थुप्रै बहस गरे, तर हामीले राज्य संयन्त्रलाई हामीले रूपान्तरण गरेनौँ।
भनेको यहाँ व्यक्ति होइन कि सिङ्गो नेपाली समाजमा जे जे संस्था छन् we all are equal failure भन्ने ठाउँमा हामी पुगेको हो।
मैले भने संस्था नै हो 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 त्यस्तो के अरे देखिन्छ।
हाम्रा सबै संयन्त्रहरू करिब फेल भएका हुन्।
व्यवहार त हाम्रा तपाईँको संस्थाहरू लोकतान्त्रिक छैनन्, पारदर्शी छैनन्, जिम्मेवार छैनन् र उनीहरू संस्थागत पनि भएका छैनन्। त्यसैको तपाईँले भने जस्तै तपाईँको प्रहरी प्रमुखका अभिव्यक्तिहरू, उहाँका के अरे व्यवहारहरू हेर्ने हो भने होइन, सुरक्षा के अरे निकाय भयो, अदालतहरू भनौँ, राजनीतिक दल पनि हामीले संस्थाको रूपमा के अरे हेऱ्यो भने उनीहरू तपाईँको संस्थागत पनि भएनन्, उनीहरू लोकतान्त्रिक पनि छैनन् र उनीहरू तपाईँको एउटा डिक्टेटर जस्ता, तपाईँ राजनीतिक पार्टीका तिनवटा मुख्य दलका के अरे नेताहरूलाई के अरे हेर्ने हो भने पार्टीभित्र उनीहरूको नियन्त्रण होइन, उनीहरूले तपाईँको गर्ने व्यवहार होइन, अनि विभिन्न संस्थाहरूमा जसरी सुधारको कुराहरू उठ्ने गरेका छन् त्यसमा कहिले पनि सुधारलाई संस्थागत के गर्नुपर्छ भनेर कसैले पनि भनेको देखिँदैन। त्यसकारण हाम्रो संस्थाहरूप्रतिको विश्वास घट्दै जानुको मुख्य कारण नै त्यही हो। यी संस्थाहरू पारदर्शी छैनन्, लोकतान्त्रिक छैनन् र यिनीहरू तपाईँको कसैप्रति जवाफदेही पनि छैनन्। त्यसकारण संस्थाप्रति त्यो विश्वसनीयता के अरे गुमेको स्थिति छ। तिनीहरू यदि साँच्चै सुधार नहुने हो भने, हामीले बेलैमा रूपान्तरण गर्न नसक्ने हो भने संस्थागत रूपले हामी असफल हुने खतराहरू पनि छन्।
अब एउटा प्रसङ्गबाट कार्यक्रमलाई भेट पारौँ।
हजुर
अहिले प्रधानमन्त्रीको पदलाई नेतृत्व गरिरहनु भएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले। उहाँले भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट जग्गा दान लिने निर्णय मात्र गर्नु भएन, शिलान्यास नै गर्नुभयो।
हजुर,
तर अदालतले रोकिदियो। फेरि अर्को अदालतले त्यो न्यायसङ्गत छ भनेर बाटो फुकुवा गरिदियो भने यो भइरहेको छ के सर?
हामीले अघि भने जस्तै तपाईँको हामीले जुन संस्थाहरू भन्यौँ, चाहे त्यो राजनीतिक दलको संस्था होस्, अदालत होइन, अब के अरे प्रहरीको हामीले कुरा गऱ्यौँ, अन्य संस्थाहरूको के अरे कुरा गऱ्यौँ, तिनीहरू जवाफदेही छैनन् र हरेक ठाउँमा हरेकमा राजनीतिक हस्तक्षेप छ, राजनीतिक नियन्त्रणमा छन् होइन। र जुन जुन तपाईँले हामीले त्यो साँच्चै खोज्दै जाने हो भने जो जो न्यायाधीशहरू हिजो रोक्नेमा संलग्न थिए, अर्कोमा संलग्न थिए, विभिन्न पार्टीहरूले सिफारिस के अरे गरेका मान्छेहरू थिए, त्यसलाई हेर्ने भने स्पष्ट रूपमा के अरे बुझिन्छ कसरी साँठगाँठ हुने गर्छ र त्यस्ता चलखेलहरूमा के अरे बिचौलियाहरू कसरी हाबी हुन्छन् भन्ने कुरा विभिन्न के अरे नियुक्तिहरूमा के अरे देखिएको छ। भर्खरै भएको तपाईँको धितोपत्र बोर्डको अध्यक्षको हामीले कुराहरू देख्यौँ होइन, यही तपाईँको भाटभटेनीको के अरे कुरामा देख्यौँ। जो मान्छे तपाईँको आरोपित छ, अदालतमा उसका के अरे मुद्दाहरू विचाराधीन छन्, त्यही व्यक्तिलाई सँगै राखेर देशको प्रधानमन्त्रीले सँगै के अरे उभ्याएर विवादित तपाईँको जग्गा दानको नाउँमा उसले स्वीकार गर्छ। त्यसलाई हामीले अर्को के अरे भाषामा त्यो एउटा तपाईँको सङ्गठित होइन रूपले गरेको ठगी पनि हो, त्यो एउटा भ्रष्टाचारको अर्को के परिघटना पनि हो। त्यसलाई तपाईँको राज्यले त अझ झन् तपाईँको के अरे गम्भीर ढङ्गले अनुसन्धानको विषय बनाउनु पर्थ्यो, के अरे बनाइएन, बरु त्यसलाई सफाइ दिएर त्यो दिएको वैधानिक छ भनेर चोख्याइयो। त्यसकारण हरेक यस्ता के अरे घटनाहरूमा, चाहे त्यो भ्रष्टाचार भन्नुहोस्, अपराध भन्नुहोस्, मानवाधिकार उल्लङ्घनका घटनाहरू भनौँ, सबैमा संलग्न अपराधीहरूलाई एउटा राजनीतिक सहमतिका आधारमा होइन, राजनीतिक निर्देशनका आधारमा, हस्तक्षेपका आधारमा चोख्याउने खेलहरू जारी छन्। यसले चाहिँ हाम्रो त्यो नेपाली समाजमा सामाजिक होइन न्यायको भविष्य चाहिँ सधैँभरि खतरामा छ र हामी चाहिँ सामाजिक न्यायको दृष्टिले भिरको छेउमा छौँ।
हस्, यो नेपाली समाज न्यायिक यात्रामा थप सुदृढ, सशक्त र संस्थाहरूलाई थप पारदर्शी, थप प्रजातान्त्रिक, थप जवाफदेही बनाउन सकोस्, सफल होस्। म तपाईँलाई आज सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।